माघ 8 को नेपाली इतिहास कस्तो छ? विक्रम सम्वत 1846 नेपाल एकीकरण अभियान पश्चिमतिर बढिरहेका बेला शासन व्यवस्था मिलाउन भक्ति थापालाई जुम्लाको सुब्बा पदमा नियुक्त गरेर पठाइएको। विक्रम सम्वत 2008 भैरवामा पक्राउ गरेर काठमाडौँ ल्याई सिंहदरबारमा कैद गरिएका केआई सिंहलाई रक्षा दलमा परिणत मुक्ति सेनाले सिंहदरबार कब्जा गरी मुक्त गरेको। विक्रम सम्वत 2009 पिता बीके र माता हेमलताकी सुपुत्रीका रूपमा नाट्यकर्मी मेनुका प्रधानको दार्जिलिङमा जन्म। विक्रम सम्वत 2012 नेपाली काङ्ग्रेसको छैटौं महाधिवेशन थिरुवमल्ल नगर वीरगञ्जमा सुरु। विक्रम सम्वत 2013 राप्तीदुन क्षेत्रमा बस्ती विकास गराउन सरकारद्वारा नेपाल गजेटमा प्रादेशिक विकास योजना राप्तीदुनको जमिन बिक्री वितरण नियम 2013 प्रकाशित। हेटौँडादेखि पश्चिम नारायणी नदीसम्म र नारायणगढदेखि भारतको सिमाना भिखना ठोरीसम्म फैलिएको राप्तीदुनको जमिन बिक्री वितरण सम्बन्धी नियम। विक्रम सम्वत 2020 सरकारद्वारा एक वर्षका लागि नेपाल कानुन आयोग गठन गर्ने निर्णय। विनोद प्रसाद धिताललाई पदेन अध्यक्ष नियुक्त। धिताल 2027 सम्म पदमा। धिताल पदेन अध्यक्ष रहेको आयोगमा सदस्यहरू निरकुमार छेत्री, टोपबहादुर सिंह, हेरम्ब राज र सदस्य सचिव विश्वनाथ उपाध्याय। विक्रम सम्वत 2022 कीर्तिनिधि विष्टलाई मन्त्रीमण्डलको उपाध्यक्ष तोकी नयाँ 3 सदस्यीय मन्त्रीमण्डल गठन। उपाध्यक्ष विष्टलाई परराष्ट्रको जिम्मेवारी पनि, खड्गमान सिंहलाई भूमि सुधार, कृषि तथा खाद्य र शैलेन्द्र कुमार उपाध्यायलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी। विक्रम सम्वत 2026 साई नेपाल वायु सेवा निगमको पहिलो एभ्रो विमान काठमाडौँ आइपुगेको। उक्त विमानलाई 9N AAU सङ्केत दिइएको थियो। विक्रम सम्वत 2028 पिता आशा काजी र माता किशन कुमारीका साइला छोराका रूपमा कलाकार तथा मेकअप आर्टिस्ट राजु याक्साको पोखरामा जन्म। विक्रम सम्वत 2033 नेपाल र ओमनबीच कूटनीतिक सम्बन्ध स्थापना। विक्रम सम्वत 2033 नै नेपाल र कतारबीच कूटनीतिक सम्बन्ध स्थापना। विक्रम सम्वत 2035 सरकारद्वारा बुटबल खसेउली नगर पञ्चायतलाई बुटबल नगर पञ्चायत नामकरण। विक्रम सम्वत 2062 स्वर किन्नरी तारादेवी श्रेष्ठको राजधानीको थापाथली स्थित नर्वी अस्पतालमा 61 वर्षको उमेरमा निधन। तारादेवी जन्म 2002 साल माघ 2 गते इन्द्रचोक काठमाडौँ। पिता कृष्णबहादुर कार्की र आमा राधादेवी कार्की। न्वारनको नाम डोलकुमारी कार्की। आफूभन्दा पहिले पति र पुत्र गुमाएको दुःख। पन्नाकाजी, नातिकाजी, तारादेवी र कोइलीदेवी। नातिकाजीसँग तारादेवी। विक्रम सम्वत 2064 अज्ञात समूहको आक्रमणबाट मुगुका सिनियर अहेब सुरेन्द्र विश्वकर्मा र सप्तरीमा ब्याङ्क म्यानेजर विक्रम शाहको मृत्यु। विक्रम सम्वत 2065 जयतु संस्कृतमबाट राजनीतिमा प्रवेश गरेका नेता श्रीभद्र शर्माको 84 वर्षको उमेरमा काठमाडौँमा निधन। जन्म 1983 जेठ 25 गते सिमपानी तनहुँ जिल्ला। काङ्ग्रेसको दुई पटक केन्द्रीय सदस्य। 2017 सालको सातौं महाधिवेशनमा महामन्त्री, 2034मा सामान्य प्रशासन मन्त्री। यो कृति आफैतिर फर्केर हेर्दा भन्ने कृति चाहिँ शर्माको आत्मकथा हो। विक्रम सम्वत 2067 शक्तिखोर चितवन स्थित माओवादी लडाकुको शिविरमा भएको विशेष कार्यक्रममा लडाकुका शिविर र हतियार सेना समायोजन विशेष समितिको मातहतमा आएको घोषणा। विक्रम सम्वत 2072 चिकित्सा शिक्षा ऐनका लागि विधेयकको मस्यौदा तयार गर्न डाक्टर भगवान कोइराला कार्यकारी उपाध्यक्ष रहेको चिकित्सा शिक्षा आयोगको गठन। विक्रम सम्वत 2072 राष्ट्रिय फुटबल टिमले बङ्गलादेशको ढाकामा बङ्गबन्धु गोल्ड कप जितेको। बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा भएको फाइनलमा विमल घरती मगर, विशाल राई र नवयुग श्रेष्ठको गोलसँगै बहराइनको U23 टिममाथि 3-0बाट नेपालले 23 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि जितेको। विक्रम सम्वत 2073 मन्त्री मदन बहादुर प्रधानको 83 वर्षको उमेरमा उपचारका क्रममा काठमाडौँ स्थित निदान अस्पतालमा निधन। 2034 भदौ 27 गते बनेको कीर्तिनिधि विष्टको मन्त्रीमण्डल 2036 वैशाख 1मा हेरफेर हुँदा शिक्षा सहायक मन्त्री मदन बहादुर प्रधान।
2036 जेठ 18 गते गठित सूर्यबहादुर थापाको मन्त्रीमण्डलमा खाद्य तथा कृषि सहायक मन्त्री। 2039 भदौ 1 गते रणधीर सुब्बाको अध्यक्षतामा गठित 5 सदस्यीय शाही उच्च शिक्षा आयोगको सदस्य पनि मदनबहादुर। विक्रम सम्वत 2074 म्याग्दी जिल्ला मुलुकको 41औं साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2076 नृत्यकार भैरवबहादुर थापाका नाममा स्थापित भैरव डान्स एन्ड आर्ट्स एकाडेमीको काठमाडौँमा उद्घाटन। विक्रम सम्वत 2077 गायक ध्रुव केसीको ललितपुर भैँसेपाटी स्थित अर्किड केयर सेन्टरमा 74 वर्षको उमेरमा निधन। ध्रुव केसी जन्म 2003 मङ्सिर 1 काठमाडौँ। पिता यज्ञबहादुर र माता पद्मकुमारी, 10 जना सन्तानमध्ये जेठो छोरा। नायक भुवन केसीका काका पनि। मायालु हजार हुन्छन् तर मायाको हुन्छ, बुझेर माया देऊ दिनुपर्ने एउटै हुन्छ गीतका गायक। धन्यवाद।